हत्केला भरिमा गणित गर्दा 36 रेखा भए। त्यो दुर्जन बौदा छ पापी कपटी दुखी अति निर्दय। रेखा 33 पर्न गयो यदि भने त्यो बुझ्नु नामी धनी। धार्मिक पण्डित सर्वपूज्य गुणवान ज्ञानी र ध्यानी पनि। लोकभरमा गणनीय हुन्छ सबले तुति गरिने छ त्यो। आज्ञा पालन गर्दछन् सबजना ठुलो भई बस्छ त्यो। दस औँला बिच एक चक्र छ भने सुशील गुणी बुझनु। चक्रै छन् यति दुई भने पुरुष त दौलतपति जान्नु। चक्रै तिन यदि पुग्न गयो पनि भने परबस्ती सबको गरी बस्ने हुन्छ र मान्दछन् सबजना हुकुम शिरो परधरी। चारै चक्र भए यदि बुझ सबै झुटोवाला खुब अति देखिन्छन् यदि पाँच चक्र त भने हुनेछ पृथ्वीपति। षट्चक्रे कहीँ देखियो पनि भने हुनेछ लक्ष्मीपति। जान्नु सबजनाले पराक्रमी ठुलो सात चक्रवाला अति। औँलाका बिचमा गणित गर्दा आठ चक्र पुगो जुन। दुखी रोगी भएर बस्छ नि फेर नौ चक्रको फल सुन। राजमन्त्री भई सुख भोग गरी ठुलो बस्ने त संसारमा। चक्रै छन् यति अङ्गुली दशमा त्यो सिद्ध भो भूमिमा। औँला मध्ये एक शङ्खै भएको दुखी बुझ्नु शास्त्रले यो कहेको। औँला दसमा दुई शङ्खै भएको सुखी बुझ्नु शास्त्रले यो कहेको। मूर्ख हुन्छ शङ्ख तिन मात्र हुने बुद्धिमान हो शङ्ख चारले कहिने। औँला मध्ये पाँच शङ्खै भएको मागी खाने कर्मले त्यो ठगेको। हे लम्बोदर मातृ फेरि सुनिलेऊ सरशङ्कवारा पनि। घुम्ला नामी पुरुष भएर भवमा आनन्द पाई अनि। यही बमरीति 7 8 9 10 शङ्खै जति छन् अरू हुन्छन् मध्येमा भाग्यका भनी तहाँ साई मुन्द्री हेर्नेहरू। धन्यवाद। मेरो दुईटा शब्द यही भनी अब अहिले तपाईँहरूलाई राम्रो लागे लाइक गरेर हेरिदिनु होला, नराम्रो लाग्यो भने हेरिदिनु होला।